यदि तपाईहरु एनसेलको युजर हुनुहुन्छ भने एनसेलले एउटा नयाँ सुविधा एड गरेको छ, जुन सुविधालाई प्रयोग गरेर अथवा जुन सर्भिसलाई युज गरेर तपाईहरुले चाहिँ आफ्नो भोइस तथा डाटा प्याकलाई चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ, साट्न सक्नुहुन्छ। तपाईसँग यदि एक्स्ट्रा डाटा प्याक छ भने त्यसलाई साटेर तपाईले भोइस प्याकमा अथवा भोइस कलमा कन्भर्ट गर्न सक्नुहुन्छ, अथवा तपाईसँग भोइस कलको प्याकेज छ भने त्यसलाई डाटामा साट्न चाहनुहुन्छ भने यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ एनसेलको सिममा। आजको यस भिडियो अन्तर्गत रहेर मैले यसकै बारेमा डिटेलमा तपाईलाई जानकारी सेयर गर्न गइरहेको छु। भिडियो धेरै नै इन्फर्मेटिभ छ। तपाई एनसेल युजर हुनुहुन्छ भने यो कुरा जानिराख्नुहोस् र यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। सो तपाईले सेयर पनि गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। तपाई एनसेल एनटिसी कुन चाहिँ धेरै युज गर्नुहुन्छ एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब एनसेल सिममा यदि तपाईलाई आफ्नो भोइस अथवा डाटा प्याकलाई एक्सचेन्ज गर्नु छ अथवा साट्नु छ भने यसको लागि तपाईलाई यसको केही क्राइटेरिया अथवा यसको केही नियम कानुन म तपाईलाई भनिदिन्छु। जस्तै कि यो जुन सर्भिस छ नि, यो खास गरिकन मन्थली डाटा प्याक जसले युज गर्छ अथवा मन्थली प्याकेजहरू युज गर्छ नि तिनीहरूको लागि हो। खास गरिकन यो जुन सधैँ अन एनसेलको जुन एउटा प्याकेज छ त्यो प्रयोगकर्ताहरूको लागि यो चाहिँ अफर आएको छ। यसमा कस्तो छ भने तपाईँले यदि सधैँ अनको कुनै प्याकेज लिनुभएको छ, लाइक 399 अथवा 499 अथवा 599 वाला यदि तपाईँले प्याकेजहरू लिनुभएको छ भने यो सुविधा चाहिँ त्यो प्याकेजहरूमा चाहिँ लागू हुन्छ। अब उदाहरणको लागि तपाईँसँग 50 मिनटको टक टाइम छ है, 50 मिनट तपाईँसँग भोइस प्याक छ, त्यसलाई चाहिँ तपाईँले डेटा प्याकमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले 50 मिनटलाई चाहिँ यदि तपाईँले साट्नुभयो भने तपाईँले 1250 एमबी डाटा पाउनुहुन्छ, 1 जिबी प्लस डाटा तपाईँले पाउनुहुन्छ। सेम यस्तै तरिकाले यदि तपाईँसँग 1 जिबी डाटा प्याक छ र त्यसलाई तपाईँले भोइस प्याकमा साट्न चाहनुहुन्छ भने 1 जिबी डाटा प्याकको चाहिँ तपाईँले 41 मिनट जति तपाईँले पाउनुहुन्छ। अब यसलाई साट्नको लागि चाहिँ तपाईँलाई एनसेलको एप युज गर्नुपर्छ। एनसेल एपमा जानुभयो भने रिसोर्स एक्सचेन्ज भन्ने एउटा अप्सन पाउनुहुन्छ, त्यसमा गएर चाहिँ तपाईँले यसलाई चाहिँ साट्न सक्नुहुन्छ। तर त्यही हो, तपाईँले जुन प्याकेज लिनुभएको छ यदि तपाईँसँग सधैँ अन प्याक छ भने त्यसमा भएको डाटा अथवा त्यसमा भएको भोइस प्याकहरूलाई चाहिँ तपाईँले साट्न सक्नुहुन्छ। यो चाहिँ एकदमै काम लाग्ने छ। जस्तै कि मेरो कुरा गर्नुहुन्छ भने म पनि प्याकेजहरू लिन्छु, तर मेरो प्याकेज चाहिँ खास गरिकन मैले भोइस कलमा युज गर्ने गर्छु र मेरो जुन डाटाहरू हुन्छ नि त्यो त्यतिकै खेर जान्छ के। यस्तो अवस्थामा मैले त्यो डाटालाई पनि सदुपयोग गर्न सक्छु भोइसमा कन्भर्ट गरेर। सो यही थियो आजको यस भिडियोमा, एउटा नयाँ अफर आएको थियो, एकदमै काम लाग्ने थियो, मैले सोचेँ तपाईँहरूलाई सेयर गरिदिन्छु। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अचानक तपाईँको मोबाइल फोनमा ब्यालेन्स सक्यो, ब्यालेन्स छैन, जिरो ब्यालेन्स छ भने यस्तो अवस्थामा तपाईँले कसरी चाहिँ कल गर्न सक्नुहुन्छ मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु। र तपाईँले आफ्नो चोइसको नम्बर लिन चाहनुहुन्छ भने यताको यो भिडियो चाहिँ तपाईँले चेकआउट गर्नुहोला। र माथि मैले तपाईँलाई फ्री कलवाला भिडियोजहरू देखाइरहेको छु, जुन भिडियो हेरेर चाहिँ तपाईँले फ्रीमा कुराकानी गर्न सक्नुहुन्छ। यो सबै भिडियोलाई चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।